आदरणीय दर्शकबृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला म चाहिँ पोखराको रंगशालाभित्र रहेको छु र यहाँ फुटबल ग्राउन्ड बनिरहेको छ। निर्माणाधीन अवस्थामा रहेको यो रंगशालाका विभिन्न संरचनाहरू के बन्दैछ, के हुँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख हुनुहुन्छ प्रकाश बराल। नमस्ते सर।
हजुर नमस्कार।
हजुर, के हुँदैछ सर यहाँ? विभिन्न निर्माण कार्य पनि भइरहेको होला, के छ यस्तो?
एकदम किशनजी, अत्यन्तै महत्त्वपूर्ण विषय छ। हामी अहिले पोखरा रंगशालाको 417 रोपनी क्षेत्रफलको एरियामा पनि बिचमा रहेको मुटु र मेरुदण्डको रूपमा रहेको यस फुटबल स्टेडियमभित्र रहेर कुराकानी गरिरहँदा पोखरा रंगशाला त्यस्तो एउटा चाहिँ सम्भावना बोकेको क्षेत्र हो जसले मोफसलमा एकै ठाउँमा मैले भन्दै आइरहेको छु कि यहाँ अन्तर्राष्ट्रिय स्तरको फुटबल र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता सँगसँगै एकैचोटि आयोजना गर्न मिल्ने क्षेत्र मलाई लाग्छ। नेपालमा त अन्त छँदै छैन, पोखरामै हो। मेरो चाहिँ दाबी के हो भने संसारमै अत्यन्तै चाहिँ यो ट्विन्सको रूपमा रहेको यो क्रिकेट स्टेडियम र फुटबल स्टेडियमको बिचमा मेगा इभेन्टहरू आयोजना गर्न सक्ने सामर्थ्य क्षमता पोखरा रंगशालाले लाग्दछ। हाम्रो प्रारम्भको गफगाफमा पनि हामी अनौपचारिक कुरामा पनि गऱ्यौँ। पोखरा रंगशालामा अहिले निर्माणाधीन जुन यो फुटबल स्टेडियम छ, यो हाम्रो नेपालकै सबैभन्दा ठुलो 20,000 दर्शक क्षमता सहितको यो निर्माण कार्यलाई हामी अन्तिम चरण दिने तर्खरमा छौँ। मैले अघि नै भनिहालेँ, हामीहरू बिचमा कुराकानी भयो। कोभिडको कारणले गर्दा यो निर्माण कार्य हामीले सोचे अनुरूप चाहिँ अगाडि बढेको छैन, तर कार्य हाम्रो जुन काम चाहिँ रोकिएको पनि होइन।
वास्तवमा अहिले कोभिड थिएन, खेलकुद गतिविधि एकदम जुझारु पहिलेको जस्तै थियो भने वास्तवमा कहिलेबाट खेल्न सकिन्थ्यो होला सर, अथवा फेरि सुरु गर्न आँटिएको छ कि?
अहिले मैले भनिहालेँ, गण्डकी प्रदेशको यो पोखरा राजधानी आफैमा चाहिँ हामी अत्यन्तै एउटा सुवर्ण अवसरको पर्खाइमा थियौँ। फागुनमा नवौँ राष्ट्रिय प्रतियोगितालाई भव्य रूपमा आयोजना गर्ने गरी पोखरा रंगशालाले, पोखरेलीहरूले र विशेष गरी गण्डकी प्रदेशले नै त्यो एउटा चाहिँ जिम्मेवारी प्राप्त गरेर त्यो आफ्नो गहन जिम्मेवारीलाई इमान्दारिताका साथ पुरा गर्नको लागि हामी आतुर थियौँ।
जिम्मा पाएको थियो।
तर परिस्थिति जन्य अवस्थाले गर्दा हामीले तोकिएकै समयमा नवौँ राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने अवस्थामा त रहेनौँ। तर पनि म यहाँलाई यहाँको चाहिँ यो प्रतिष्ठित सञ्चार माध्यमद्वारा के चाहिँ आग्रह चाहिँ गर्न चाहन्छु र विश्वस्त पार्न चाहन्छु भने पोखरा रंगशाला नवौँ राष्ट्रिय प्रतियोगिता लगायतका कुनै पनि प्रतियोगिताहरू आयोजना गर्ने जिम्मेवारी प्राप्त गर्दा 90 दिनभित्र जस्तोसुकै इभेन्टहरू पनि आयोजना गर्न सक्षम छ। मैले यहाँलाई स्मरण गराउनै पर्छ, football, volleyball, basketball, cricket, archery, tennis, squash लगायतको इन्डोर गेमहरू, विशेष गरी मार्सल आर्टका गेमहरू। र मलाई के लाग्छ भने यहाँ कति पोखरा रंगशालाभित्र कति खेल हुन्छन् भनेर भन्नभन्दा के के खेल हुँदैनन् भन्यो भने हाम्रो संवाद अझ मिठो र छोटोमा टुङ्गिन सक्छ।
ठिक हो, ठिक।
अहिले हामीले आयोजना गर्ने सन्दर्भमा स्विमिङ र सुटिङको गेम बाहेक कुनै पनि गेमहरू आयोजना गर्नको लागि पोखरा रंगशालालाई हजुरको चाहिँ कुनै पनि भौतिक पूर्वाधारले छेक्दैन।
जुन यो फुटबल रङ्गशालाको जिम्मा थियो होइन, भनौँ न निर्माण कार्य, अब यो कोभिडको कारणले वास्तवमा के छ सर? ठेकेदारहरूलाई चाहिँ अलि आनन्द आइसुख छ कि के छ त स्थिति?
होइन, यस्तो हुँदैन। हामीले सधैँ मलाई के लाग्दैन भने किसिमजी, म चाहिँ हरेक विषयलाई चाहिँ के भने सकारात्मक हिसाबबाटै अङ्गीकार गर्दै सकारात्मक भावबाट अगाडि बढ्नुपर्छ, सोच पनि धारणा त्यही राख्नुपर्छ भन्ने हो। उहाँहरूलाई किन हुन्छ भने कुनै पनि कन्ट्र्याक्टर कम्पनीको आफूले कुनै पनि कामहरूको जिम्मा लिने विषय केसँग जोडिएको हुन्छ भने उहाँहरूले प्रफिट आर्जन गर्ने विषयलाई जोडिएको हुन्छ। उहाँले जति समय लस्ट गर्नुहुन्छ त्यति नै उहाँको पनि कस्ट बढ्दै जान्छ। कस्ट बढेपछि निश्चित रूपमा नाफा पनि कम घट्ने विषय त्यो अब ध्रुव सत्य जस्तै छ। तसर्थ उहाँहरूले काम प्रारम्भ, मैले अघि नै भनिहालेँ, काम रोकिएको पनि होइन, काम द्रुत गतिमा अगाडि बढेको पनि होइन। उहाँहरूले काम गरिरहनु भएको छ, उहाँको चाहिँ कामदारहरू यहीँ बसिरहनु भएको छ। मेटेरियल आउने विषयमै हाम्रो नाका बन्द थिए। यी विषय त हामी सबैले बुझेको विषय हो। जगजाहेर हुँदाहुँदै पनि उहाँसँग उपलब्ध भएका मेटेरियललाई युज गरेर उहाँहरूले आफ्नो निर्माण कार्यलाई चाहिँ स्थगित गरेको अवस्था चाहिँ छैन, उहाँले गरिरहनु भएको छ। उहाँहरूलाई हाइसन्चो भएको त मलाई फिल छैन, किनभने संयोगवश यो कन्ट्र्याक्टर कम्पनी पनि पोखराकै।
छैन। अलिकति वास्तवमा आम दर्शकवृन्दले पनि महसुस गर्नुहुन्छ, मैले यो विषयमा अलिकति सरसँग ठक्क कुराकानी भएको र वास्तवमा त्यति धेरै डिप अध्ययन नगरेर आएको जस्तो अब मैले गर्ने क्वेसनबाट थाहा हुन्छ होइन। किनभने यो अहिले कुन कम्पनी हो सर, यो अहिले जुन हेरिरहेको छ नि यो निर्माण कार्य?
यो हजुरको चाहिँ ग्रेट स्पोर्ट्स इन्डिया र हाम्रो एमए कन्स्ट्रक्सन नेपालको बिचमा जोइन्ट भेन्चरको रूपमा चाहिँ यो काम स्टार्ट भएको छ।
ए अगाडि बढेको
विशेष गरी एमए कन्स्ट्रक्सनले यो 1 अर्ब 28 करोड हाम्रो प्रारम्भिक हजुरको होइन, यो एकदम फाइनल एस्टिमेटै थियो।
कतिको लागत हो सर यो अनुमान हो? ए फाइनल।
र पछि के भयो भने अहिले हामीले प्रारम्भमा गऱ्यौँ, पहिला 15-16 हजार दर्शक क्षमता सहित यसलाई बनाउने हामीले लक्ष्य थियो भने पछि यो जुन इन्फ्रास्ट्रक्चर बनाउँदै जाने क्रममा 20,000सम्म दर्शक क्षमतालाई पनि यसको क्षमतालाई एक्सटेन्सन गर्न मिल्ने प्राविधिक रिपोर्ट प्राप्त भएको हुनाले हामीले त्यो प्राप्त सुविधालाई किन चाहिँ प्रयोग नगर्ने भन्दाखेरि हामीले 20,000 पुर्याउनेतर्फ जाँदा यसको लागत केही बढ्नेछ। त्यो बढ्ने कुराको चाहिँ अन्तिम फाइनल हामीले उहाँहरूलाई काम जुन 20,000 दर्शक क्षमता सहितको पूर्वाधार निर्माण गर्ने विषयको अन्तिम फाइनल हजुरको चाहिँ कन्ट्र्याक्ट हुने पनि विषय अन्तिम चरणमा रहेको हुनाले केही 1 अर्ब 28 करोडभन्दा बढी नै खर्च लाग्ने छ।
हजुर, हो,
र यो कुरा के हुन्छ भने टेन्डरको प्रक्रियामा घटीघटाउमा जाने सन्दर्भमा केही रकम प्लस माइनस हुने कुरालाई चाहिँ हाम्रो त्यो हुँदा लगभग त्यही नै रेन्जमा काम सम्पन्न हुनसक्छ।
ठिक हो। सम्बन्धित क्वेसन त होइन, तैपनि सरले भन्नुहुन्छ भन्ने मलाई आशा छ। यो जुन उनीहरूको जुन कन्ट्र्याक्ट छ नि सर, होइन, पटक पटक थपिएको छ कि के छ अहिले त्यसो बारेमा?
होइन, अहिलेसम्म चाहिँ हाम्रो एकदम यहाँले अत्यन्तै यो के भन्छ सान्दर्भिक प्रश्न नै गर्नुभएको छ। हामीले तात्कालीन अवस्थामा शिलान्यास गर्ने सन्दर्भमा आर्थिक वर्षको अन्तिम अन्तिम अवस्थामा आएर यो कार्य चाहिँ प्रारम्भ गरिएको, शिलान्यास गरेर शुभारम्भ गरेको चैतको, मलाई लाग्छ फागुन चैतको हामीले चाहिँ समयमा गरिरहेका थियौँ।
हजुर,
र त्यो समयमा अब यत्रो 1 अर्ब 28 करोडको उसलाई चालु आर्थिक वर्षकै योजना अन्तर्गत हामीले काम गर्नुपर्ने कुरा मलाई लाग्छ 3-4 महिनामा सम्भव पनि होइन नि। पैसै ल्याएर यहाँ राख्दाखेरि पनि यो बनाउन नसक्ने परिस्थितिमा झन् यो फ्रान्सबाट, जर्मनबाट, इन्डियाबाट यो दुबो हामीले हेरिरहेको छौँ, यो इन्डियाको बाट लिएर आएको दुबो हो, यो चाहिँ सिटहरू चाहिँ हामीले फ्रान्सबाट लिएर आएको छ। यी सबै कुराहरू बाहिरबाट जोड्ने कुरा चाहिँ 4 महिनाको अपर्याप्त समय नै हो।
ए
तर के छ भने हाम्रो देशको प्रचलित निर्माण सम्बन्धी, खरिद सम्बन्धी प्रक्रियाहरूलाई पनि हामीले पुरा गर्दै त्यो मातहत रहेर अगाडि बढ्नुपर्ने सन्दर्भमा तात्कालीन अवस्थामा जे जति बजेट सकिन्छ त्यही बजेट नै त्यो बजेट स्रोत सुनिश्चितता अन्तर्गत कार्य गर्ने र पछि फेरि बजेट विनियोजन गर्दै कार्य गर्न सक्ने जति चाहिँ बजेट छ त्यसलाई चाहिँ कार्य गर्दै जाँदाखेरि मलाई लाग्छ यो प्रोजेक्ट अहिलेसम्मको विषयमा मलाई के हो भने यो आलटाल गरेर यसलाई म्याद थप्ने विषयमा चाहिँ होइन, हाम्रो गतिशीलताभित्र रहेका जुन कानुनी अडचन प्रावधानहरूलाई पनि त्यसलाई समायोजन गर्दै अगाडि बढ्ने सन्दर्भमै यो अगाडि भएको छ।
खरिद ऐन,
र हामीले पनि यदि आलटाल गरेको भए 13औँ दक्षिण एसियाली खेलकुद अन्तर्गतको महिला फुटबल प्रतियोगिता भव्य रूपमा आयोजना यहाँ भएको हो भने मलाई लाग्छ कन्ट्र्याक्टर कम्पनीबाट पनि त्यो लेभलको चाहिँ हेलचक्राइ चाहिँ भएको छैन।
हजुर हजुर,
तर मलाई लाग्छ अब हामी अत्यन्तै भूपरिवेष्टित मुलुक, हामीलाई धेरै चिजहरूले, मैले भनिहालेँ तपाईँलाई, विदेशबाट फ्रान्सबाट ल्याउने सामानहरूको लागि अब यो हजुरको चाहिँ नि बन्दरगाहहरू आउँदै कुरामा कति जटिलता छ, अझ मलाई भन्दा यो विषयमा हाम्रो किसिमजीलाई पनि राम्रोसँग थाहा छ।
हो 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 हो
तसर्थ मलाई लाग्दैन यो कन्ट्र्याक्टर कम्पनीको तर्फबाट यो प्रपर्टीलाई वेल म्यानेज गर्नको लागि, वेल कन्स्ट्रक्सन गर्नको लागि कुनै पनि कन्जुसाइहरू, कमी कमजोरीहरू अहिलेसम्म भएको पनि हामीले पाएको छैनौँ। यो पोखरा त्यस्तो ठाउँ हो जहाँ धेरै खेलप्रेमीहरू हुनुहुन्छ, उहाँले हरेक उहाँहरूका गतिविधिहरूलाई हाम्रो सरकारी निकायबाट मात्रै होइन पब्लिकको तर्फबाट पनि अनुगमन गर्ने, उहाँहरूलाई अनुरोध गर्ने, निर्देशन गर्ने पनि कार्य भइरहेको छ। मलाई लाग्छ यो समयमै तोकिएको समय मैले भनिहालेँ हजुरलाई, त्यो कानुनी प्रावधानले थपिने कुरा बाहेक त्यस्तो बहानाबाजीले ढिलो गरेर थपिने कुरा चाहिँ अहिलेसम्म त्यो चाहिँ हामीले अब हामी लगभग मलाई लाग्छ 25% चाहिँ भनौँ, किनभने फेरि यो अहिले भन्ने बेलामा 90 भन्ने, तर यो फुल एन्ड फाइनल्ली हाम्रो 75% कार्य चाहिँ सम्पन्न भएकै छ।
हो, काम पनि त अब धेरै प्रतिशत छैन होला होइन,
तर कन्ट्र्याक्टर कम्पनीले त हामीले 80-90% काम सक्यौँ पनि भन्नु होला, तर हामीले देख्दाखेरि पनि किनभने यो मेन स्ट्रक्चर निर्माणमा भन्दा फिनिसिङमा समय धेरै जाने भएको भन्नाले हामीले चाहिँ कस्टको हिसाबले त 80-90 नै होला, तर काम फिनिसिङको हिसाबबाट हामी 75% चाहिँ लेभल पार गरेका छौँ।
काम भएको छ। ठिक छ सर। वास्तवमा यो जुन पोखराको रङ्गशालाभित्रका विभिन्न खेलहरू धेरै खेलाउनको लागि ठाउँहरू छ र कोरोना त्यस्तो टाइम हो जहाँ बाध्यात्मक हिसाबमा एक हिसाबले खेल जगत अगाडि बढ्न सकेन, तर पनि एउटा संरचना निर्माणको लागि एउटा सुनौलो अवसर पनि बन्न सक्छ होइन। त्यो हिसाबमा यहाँभित्र अरू संरचना के कस्तो बन्दै थियो, यो बिचमा बन्यो कि अथवा के हुँदैछ त सर?
अहिले मैले भनिहालेँ हामीसँग एउटा किसिमजी यो यस्तो चाहिँ ब्युटी छ पोखरामा, मोफसलमा पब्लिक लेभलबाट नै कन्ट्रिब्युसन गरेर खेल पूर्वाधार निर्माण गर्ने हाम्रोको एउटा राम्रो चाहिँ सुन्दर पक्ष हो। लन टेनिस तपाईँले हेर्न सक्नुहुन्छ, मलाई लाग्छ तपाईँले धेरै पूर्वाधारहरू अवलोकन गरिसक्नु भएको छ। जो टेनिस कोर्टमा यता हाम्रो दक्षिणतर्फ बनेको एउटा जुन अफिसियल बिल्डिङ बाहेकका सबै निर्माण कार्यहरू, त्यहाँ दुईवटा क्ले कोर्ट र एउटा हार्ड कोर्ट बाहेक सबै निर्माणहरू पोखरेली जनताले आफ्नै रगत र पसिनाबाट आर्जन गरेको सम्पत्ति नै कलेक्सन गरेर निर्माण गर्नुभएको छ।
हजुर
यसै गरी स्क्वासको बिल्डिङ हजुरको निर्माणाधीन छ, त्यो पनि पब्लिक लेभलबाट निर्माण प्रारम्भ भएको छ। र अहिले गभर्मेन्टले जुन जनताले चाहिँ यत्रो उत्साह र जुन सहभागिता जनाउँदा जनाउँदै हामीले पनि उहाँहरूलाई इम्पावर गर्नुपर्छ भन्ने सन्दर्भमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदको अहिले पछिल्लो समय भन्नुपर्छ भने हाम्रो जो नेतृत्व हामीले प्राप्त गरेका छौँ, हाम्रो रमेश कुमार सिलवाल सर, हरेक विषयमा उहाँ आफै चाहिँ विषयवस्तुसँग आफैले जानकारी राख्ने र ती विषयवस्तुहरूलाई उजागर गर्नको लागि दत्तचित्त भएर लाग्ने एउटा चाहिँ लिडर प्राप्त गरेको पनि हुनाले यहाँ धेरै निर्माणाधीन बहुउद्देश्य कौडल अहिले पनि हामीलाई के छ भने यहाँ गर्वका साथ भन्नुपर्ने पाउने अवस्था चाहिँ नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदले हामीलाई चाहिँ प्रदान गरेको छ। यो बहुउद्देश्य मल्टिपर्पज कौडल हाम्रो अगाडि हामी देखिरहेका छौँ उत्तरपट्टि।
हो
यो पनि अहिलेसम्म नेपालकै सबैभन्दा ठुलो हल चाहिँ पोखरेलीले पाएको छ।
हो
त्यही मलाई लाग्दैन, मैले अघि नै भनिहालेँ, हामीले चाहिँ के के छ भन्नुभन्दा छैन भन्यो भने छिटै नै हुन्छ भनेर भनेको छु। हामीले स्विमिङ पुल र सुटिङ रेन्ज यहाँ निर्माण गऱ्यौँ भने हामी सबै पूर्वाधारमा हजुरको भरिपूर्ण हिसाबबाट पूर्ण हिसाबले सबै प्रतियोगिताहरू फेरि तर हाम्रो के हो भने अब राष्ट्रिय प्रतियोगिता जस्तो
हो। दशरथ रङ्गशालाको 100% विकल्प हुन सक्ने भयो है?
अनि डेफिनेटली हरेक हिसाबले, प्राकृतिक सौन्दर्यताको हिसाबले, प्राकृतिक मनोरमताको हिसाबले, हजुरको चाहिँ जनसहभागिताको हिसाबले, खेलप्रेमी महानुभावको हिसाबले, यहाँ रहेका हजुरको चाहिँ होटल टुरिज्म क्षेत्रमा बनेका हजुरको चाहिँ पूर्वाधारको हिसाबले पनि, र यो मैले भने वातावरण सबभन्दा खेलकुदको लागि चाहिने वातावरण हो। इन्भाइरोमेन्ट त मलाई लाग्छ नेपालकै कुनै पनि क्षेत्रको भन्दा उत्तम हजुरको 12 महिना खेलकुद आयोजना र खेल्न सक्ने वातावरण भएको पोखरा नै हो। त्यो हिसाबले हजुरको चाहिँ पोखरा रङ्गशालाको मलाई लाग्छ कम्पेरिजन महत्त्व आफूको सबै छ, दशरथ रङ्गशालाको आफ्नै महत्त्व छ, तर यसको महत्त्व फेरि कसैसँग दाँजिने खालको होइन कि एकदम विशेष महत्त्वले निर्माण गरेको पोखरा रंगशाला हो।
ठिक हो।
र यो प्रतियोगिता जुन हामी नवौँ प्रतियोगिता आयोजना गर्नेछौँ त्यसमा हजुरहरू पनि अवश्य रूपमा सहभागी हुनुहुनेछ। त्यतिखेर अझ यहाँको चाहिँ जनताको यो रङ्गशालाको सबै ब्युटी हामीले त्यतिखेर पनि महसुस गर्न पाउनेछौँ।
हुन्छ सर, र अन्त्यमा वास्तवमा तपाईँलाई मैले यो पोखरा रंगशाला अथवा यसको अवस्थाको विषयमा मात्रै सोधेँ भने अलिकति न्याय हुँदैन। तपाईँ विगत 2 दशकभन्दा बढी समयदेखि यो खेलकुद क्षेत्रमा हुनुहुन्छ। यो कोरोनाको अवधि यस्तो रह्यो कि विभिन्न क्षेत्रका व्यक्तित्वहरूमा एक किसिमको तनाव होइन, फ्रस्ट्रेसन, पेसाप्रतिको मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो नि त। अहिले पनि कतिपय खेलाडीहरू ओहो मेरो भविष्य के अथवा के हो भन्ने खालको स्थिति हुनुहुन्छ नि। अब नेपाली खेलकुद त्यसो भए फेरि बिउतिन थालेको हो, अब खेलाडीहरूले ढुक्क भएर फेरि आफ्नो पहिलेको दैनिकीमा फर्किन रेडी भए हुन्छ?
एकदम चाहिँ यो कस्तो भने बहुत अत्यन्तै केलाई संवेदनशील प्रश्न छ हजुरको।
हजुर हजुर
हो, संसारमा कोभिडले नयाँ रूप पनि लियो भन्ने कुरा हामीले देखिरहेका छौँ। मलाई के लाग्दैन भने हामी नेपालीहरूमा एउटा चाहिँ स्वभावैले प्रकृतिले नै हामीलाई त्यस्तो खालको चाहिँ एउटा शक्ति दिएको हुनसक्छ कि भन्ने मलाई लाग्छ।
हजुर
मलाई लाग्दैन जस्तै आज बिहानको समयमा हामीले अवलोकन गर्ने अवसर प्राप्त गरेको भए यहाँ कुनै पनि खेलकुदका गतिविधिहरू रोकेका छैनन्।
हजुर।
आज संयोगले हाम्रो शनिबार बिदाको दिन परेको छ, होइन भने हाम्रो क्रिकेटको यो ग्रास रुटको चाहिँ एउटा लेभल प्रशिक्षण नै सञ्चालन गरेको छ क्रिकेट सङ्घले।
ए ओहो, ए हजुर हजुर
ग्रास रुटको फुटबलको ट्रेनिङ बिहान यहीँ हाम्रो यतापट्टिको वैकल्पिक फुटबल मैदानमा ट्रेनिङ प्रारम्भ भइरहेको छ।
हजुर,
यसै गरी मार्सल आर्टको, टेनिसको त तपाईँले न्युज पनि पढिहाल्नुभयो होला, हाम्रो स्टेट फेस्टिभलकै सन्दर्भमा पनि प्रतियोगिता पनि आयोजना गर्यो।
हो
तर यो यस्तो खेलकुद क्षेत्र त्यस्तो रहेछ कि जहाँ हजुरको चुनौतीलाई भने कि हुन त यसको विशेषता नै चुनौती हो, किनभने प्रतिस्पर्धा गर्ने भिड्ने विषय चाहिँ हजुरको चाहिँ यसलाई चाहिँ एकदम उच्च मनोबलका साथ मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर नै रिङमा जानुपर्ने चाहिँ विशेषता बोकेको क्षेत्र भएको हुनाले पनि मलाई लाग्दैन पोखराको गतिविधिहरू अब उज्जवल भविष्य उन्मुख भएको छैन भन्न सकिँदैन।
हजुर,
सबै आफ्नो ठाउँबाट यसलाई स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्दै आफ्ना गतिविधिहरूलाई पनि निर्बाध रूपमा अगाडि बढाउने विषयमा पोखरा रङ्गशालाभित्र सञ्चालन हुने खेलकुद गतिविधिहरू अगाडि बढिरहेको बेहोरा म यहाँहरूमाझ सबैमा जानकारी गराउन चाहन्छु।
हो हो, एकदमै हुन्छ सर। समय संवादको लागि महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद सर।
हस्, एकदम धन्यवाद कृष्णजी। हस् हस्, thank you.
हस् हस्, thank you so much.